म यस्तो पीडामा बस्न चाहन्न।
अब हजुरलाई पैसा चाहियो होइन फिर्ता?
पैसा त चाहियो त भाइ, अब सबै काटेर यताउता गर्दै पठाइदिँदै ठग्दै अनि यताउता मैले त त्यतिखेर पनि भनेको
मलाई ब्याजले खतम, यो जग्गा जिम्मेदारी भयो, मेरो छोराछोरीहरू पढ्न पाउने भएन नि।
तैँले यस्तो ठग्नको लागि नै यस्तो गरेको
म हजुर मार्फत नै यो चाहियो मलाई जसरी भए पनि।
अनि पछि आइसकेपछि उहाँलाई भेट्नुभयो हजुरले
हजुर के अरे बुढाबुढी नै दुईवटा गयौँ, अनि काठमाडौँ बुढी भेट्न लिन गयो, मलाई टिकट पठाइदियो।
काठमाडौँ?
अनि टिकट प्लेनमा एउटा पानी मात्रै यत्रै, त्यो पनि मैले पानी मागेर मात्रै यत्रै पानी दियो, बिना खाना आया हम।
नमस्कार, एउटा विशेष रिपोर्ट चाहिँ हामीहरूले चाहिँ प्रस्तुत गर्न थालेका छौँ। यो हाम्रो रुकुम पूर्वकै पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 कोलको एकजना दाइले, उहाँको नाम चाहिँ दोग बहादुर कामी हो। उहाँले चाहिँ मलाई चाहिँ ठगियो, म चाहिँ ठगीमा परेँ भन्ने खालको कुरा चाहिँ उहाँले गरिसकेपछि हामी खास कसरी ठगिनु भयो त भन्ने विषयलाई लिएर उहाँको कुरा सुन्न आँटेका छौँ। उहाँले भनेअनुसार उहाँ चाहिँ युरोप कन्ट्रीमा जाने भनेर त्यही 12 नम्बर वडाकै चाहिँ एकजनाबाट म चाहिँ ठगिएँ भन्ने छ। उहाँको नाम चाहिँ नारायण पुन भन्ने छ। उहाँले चाहिँ मलाई युरोप कन्ट्री पठाउँछु भनेर चाहिँ ठग्नुभयो। म बिच बाटोसम्म गएँ, फर्केर आएँ र पछि फेरि कुरा भेट हुँदाखेरि म तपाईँहरूलाई चाहिँ पैसा फिर्ता दिन्छु भनेर उहाँले एउटा ग्लोबल आइएमई ब्याङ्क को चेक दिनुभयो। त्यसमा 8,17,000 को काटेको चेक उहाँले दिइसकेपछि त्यो चेकमा उहाँ ब्याङ्कमा जानुभयो र पैसा नभएको खाली चेक उहाँले पाउनुभयो। अनि त्यो प्रक्रिया एउटा कुरा उहाँले युरोप कन्ट्री पठाउँछु भनेर ठगेको कुरा, अर्को कुरा अझ उल्टो खाली चेक दिएर यो बाउन्स भन्छ यसलाई, योमा पनि उहाँ चाहिँ पर्नु भएको छ। उहाँले अहिले भर्खरै प्रहरीमा पनि उजुरी गर्नुभएको छ। उहाँसँग यो विभिन्न प्रमाणहरू चाहिँ छ, यो प्रमाणहरू चाहिँ छ। यो पछि चाहिँ हामी देखाउनेछौँ स्क्रिनमा। म धेरै कुरा बोलेन, उहाँ चाहिँ म ठगिएँ भन्नुभएको छ। उहाँ कसरी ठगिनु भयो त उहाँसँग कुरा गर्छौँ। दाइ नमस्कार छ यहाँलाई, हजुरको नाम भन्नुहोस् त।
नमस्कार हजुर, मेरो दोग बहादुर कामी।
तपाईँले म ठगिएँ भन्नुभयो होइन, कसरी ठगिनु भयो, कहाँबाट चाहिँ?
हजुर, मेरो घर चाहिँ कोल 12 हो। र के भयो भन्दाखेरि अब सबभन्दा पहिला भिसा लाउन जाँदाखेरि चाहिँ नि म 2 महिनाभित्र उडाउँछु भन्ने भन्यो। अनि त्यो भिसा लगाइयो। अनि त्यस पछाडि आएर चाहिँ नि फेरि भिसा फेरिदियो। हजुरको पहिला सुरुमा चाहिँ उहाँको लगाएको थियो यो के अरे स्वीकृतिमा मलेसियाको। अनि त्यस पछाडि त्यो मलेसियाको पनि भएन भन्यो। अनि त्यसमा 1 लाख रुपियाँ माग्यो, त्यो 1 लाख रुपियाँ पनि दिएँ। अनि त्यस पछाडि आएर चाहिँ नि हजुरको यहाँ के भन्छन् यो कुवेतको तेल कम्पनीमा भन्यो, त्यहाँ पनि 5 लाख रुपियाँ लाग्छ भन्यो, त्यहाँ पनि 1 लाख रुपियाँ माग्यो, त्यो पनि दिएँ। अनि त्यस पछाडि चाहिँ नि हजुरको यहाँ के अरे मेक्सी दुनियाँको भिसा आयो भने यो पेपर यहीँ छ, यो स्क्रिनमा हामी देखाउन सक्छौँ। त्यो भिसा आयो भनेर फेरि 2 लाख रुपियाँ माग्यो, त्यो टिकट रेडी भयो भनेर हाम्रो बडा अङ्कलले समेत पनि पुरै टिकट पठाउनु भएको छ, बोलेको रेकर्ड पनि छ, सबै छ त्यसमा। अनि चाहिँ उहाँले पठाउनु भयो। अनि ल आज पैसा 2 लाख नपठाएपछि यो पैसा चाहिँ आउँदैन भने। अनि त्यो पैसा पनि पठाइदियौँ। अनि साहु ऋण यताउता गरेर पठाइदियौँ हामीले। अनि त्यस पछाडि चाहिँ नि ल अब तेरो चाहिँ नि यति दिनभित्र फ्लाइट फेरि तेरो त चाहिँ नि अल्बानियाको फ्लाइट हुने भयो भनेर चाहिँ नि त्यहाँ मोबाइलमा पठाएछ, अल्बानियाको फ्लाइट हुने भयो भनेर बोलायो, काठमाडौँ बोलायो। काठमाडौँ बोलाइसकेपछि 24 दिनसम्म चाहिँ नि हामीलाई उहाँ एयरपोर्टको के अरे बाहिर होटलमा 3-4 ठाउँ फेरेर त्यो होटल फेरेर त्यहीँ बसाल्यो। अनि त्यो पैसा त खर्च त आफै बेहोऱ्यो, हामी झुट कुरा त हामी बोल्दैनौँ हेर्नुहोस् है, त्यो खर्च त आफै बेहोऱ्यो। तर हामी त यता ब्याज लिएर खतम भइगयौँ सर, हेर्नुहोस् हो कि होइन। गरिब मान्छे, अब यो मेरो जिमी जग्गा, अब यिनी घरद्वार, अब बालबच्चा, अब सबै साहु ब्याङ्कले अब यो मेरो मेरो लग्ने बेला भइगयो।
मेबेरबाट निकाल्नु भयो हजुरले पैसा?
हजुर हजुर सर, हजुर
पहिला हजुरले मलेसियाबाट सुरु गर्नुभयो जाने भनेर, तर तपाईँको इच्छा अब उहाँले आफै कता कता नामै नथाहा भए देशमा भिसा लाग्यो भनिदिनु भयो।
हजुर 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 सर, हो त्यही गर्दाखेरि उसले चाहिँ नि के गर्यो भनेपछि
अनि तपाईँ त जानुभयो, कतासम्म जानुभयो त खास बाटोमा?
म उहाँसम्म पठायो सर। 24 दिन हामीलाई फेरि पनि भने 24 दिन हामीलाई के अरे नेपाल एयरपोर्टमा बाहिरै बसाल्यो 24 दिनसम्म। अनि चाहिँ त्यस पछाडि त्यसले दुबईसम्म पठायो। अनि दुबईसम्म चाहिँ 73 दिनसम्म हामीलाई भोक भोकै राख्यो सर, हेर्नुहोस्।
73 दिनसम्म दुबईमै बस्नुभयो।
हजुर हजुर सर।
त्यहाँ के भनिरहेको थियो हजुरलाई, कहाँ लग्छु यहाँबाट फेरि?
त्यहाँबाट अन्त त्यहाँ युरोप त्यही के अरे त्यहाँ भिसै छ त्यसमा पठाउँछु भनेर पठाएको थियो। अनि त्यस पछाडि यहाँ हामी 5 जना थियौँ।
कतिजना हुनुहुन्थ्यो हजुरहरू?
उसकै भान्जो एउटा घरकै भान्जो पनि थियो।
सबै रुकुम पूर्वकै हो?
होइन, एउटा चाहिँ यता के भन्छन् यो पश्चिमको छ त्यो भाइ राई हो, अरूभरि सबै यतैका छौँ। अनि यहाँ
पछि तपाईँहरूलाई दुबईबाट उहाँहरूकै उमा फर्काइयो कि अथवा केले फर्कायो हजुरहरूलाई यता?
यस्तो भयो कि त्यहाँ जब एमबिसीमा गइसकेपछि जब भिसा चेक गरिसकेपछि त्यो भिसा नै छैन।
छैन।
अब 12 दिन मात्रै बाँकी थियो हामी जेल पर्ने, त्यस्तो भनेपछि कुन खालको भिसा हो
अब कसरी विश्वास गर्नुभयो त उहाँलाई? उहाँ दलाली हो कि वास्तविक रूपमा होइन कि उहाँले अरू मान्छे पठाउनु भएको छ कि छैन कि?
त्यो? पहिला चाहिँ राम्रै काम गरे मान्छे हो अरे पहिला त भन्ने कुरा सुनेको कुरा है, त्यो म त्यो रेको कुरा हजुर एउटै वटा परियो।
फेरि एउटै वडा पर्नुभयो।
अनि पहिलाको चाहिँ त्यो चाहिँ राम्रै काम गरेको थियो अरे। अनि पछाडि आएर चाहिँ नि अब यसमा विफल भयो कि भएन कि के गर्यो कि कसो त्यो चाहिँ हामीलाई थाहा भएन। तर हामीले 32 जनामा चाहिँ नि उसले मेरै मुखमा भन्यो कि एयरपोर्टमा हामी सँगै बस्यौँ भने त्यो दिन त्यो रातभरि 4-5 दिन सँगै बस्यौँ। 1,62,00,000 भन्दा बढी माथि बुझाएको पैसा हो त्यो 32 जनाले। त्यो पैसाले चाहिँ उसले कहाँ जग्गा किनेको छ र कहाँ बसेको छ अहिले प्लिज म यो मिडिया मार्फत नै भन्न चाहन्छु, अहिले म काठमाडौँ लड्न चाहन्न। अब काठमाडौँ लड्ने उनीहरू हाम्रो पैसाले हो। मलाई चाहिने यो घर जिम्मे जग्गा मेरो छोरा दुईमा पर्दैछ, म यस्तो पीडामा बस्न चाहन्न।
अब हजुरलाई पैसा चाहियो होइन फिर्ता?
पैसा त चाहियो त भाइ, अब सबै काटेर यताउता गर्दै पठाइदिन ठग्दै अनि यताउता मैले त त्यतिखेर पनि भनेको
मलाई ब्याजले खतम, यो जग्गा जिम्मे चाहियो, मेरो छोराछोरीहरू पढ्न पाउने भएन कि।
तैँले यस्तो ठग्नको लागि नै यस्तो गरेको होला।
म हजुर मार्फत नै यो चाहियो मलाई जसरी भए पनि।
अनि पछि आइसकेपछि उहाँलाई भेट्नुभयो हजुरले
हजुर के अरे बुढाबुढी नै दुईवटा गयौँ। अनि काठमाडौँ बुढी भेट्न लिन गयो, मलाई टिकट पठाइदियो।
काठमाडौँ?
अनि टिकट प्लेनमा एउटा पानी मात्रै यत्रै, त्यो पनि मैले पानी मागेर मात्रै यत्रै पानी दियो, बिना खाना आए हम। अनि एयरपोर्ट बाहिर निस्केपछि चाउमिन खाएँ हम।
के कुराकानी भयो त त्यहाँ भेटिसकेपछि? म पैसा तपाईँहरूको दिन्छु, गल्ती भयो,
25 गते नै दिन्छु भनेको भाइ,
कहिलेको कुरा यो?
अनि 25 गते, हजुर 25 गते यो पनि गएको थियो। त्यो चेकमा चाहिँ 25 कति त्यो पठाइदिन्छु भनिन चेक काटिन दिए त चेकमा पैसा छैन।
25 गतेदेखि पैसा पठाइदिन्छु भनेर हामीलाई फिर्ता गर्यो।
अनि त्यसले गर्दाखेरि हजुर हजुर।
25 दिनभित्र दिन्छु भन्नुभयो। कहिलेको कुरा यो? हजुरहरू काठमाडौँ गएको कति महिना भयो?
अनि नभ
हामी चैत
चैत
फागुन आएको थियो लास्टतिर 28-29 गतेतिर आएको थियो।
फागुन लास्टतिर आएको हो। त्यो चेकमै होला, त्यो डेट छ त्यसमा। अनि त्यो के अरे बाहिर आउँदाखेरि चाउमिनले नै त्यो त्यत्रो 73 दिन भोकै बस्दाखेरि त यो
यिनलाई त राम्रो त के बनाउनु होला त भाइ, कति कति प्रपर्टी ठगेको हामीले।
माथि के अरे चाउमिनले नै माथि नै रहेछ सर, हेर्नुहोस्।
म त पहिला पनि भनेको तैँले युरोप
अनि त्यसले गर्दाखेरि यस्तो
यहाँ यो ग्लोबल आइएमई ब्याङ्कमा पनि दोग बहादुर कामीको नाममा 8,17,000 रुपियाँ चेक चाहिँ काटिएको चाहिँ देखिन्छ। त्यसमा यसमा मिति चाहिँ 2081 12 24 भन्ने चाहिँ रहेछ। यो पनि यसरी चाहिँ मजाले छ, यो पछि हामी स्क्रिनमा पनि राख्नेछौँ। यो बाउन्स चेक, यसमा पैसा पछि निकाल्न जानुभयो, पैसा छैन यसमा।
छैन छैन।
छैन छैन।
अनि त्यसपछि फेरि कन्ट्याक्ट भयो कि नै उहाँसँग?
फोन हान्दाखेरि उहाँको चाहिँ स्विच अफ भन्छ। उहाँको बुढीलाई हान्दाखेरि हामी त हुन त अब हाम्रै भान्जी नै हो, अब लेनदेनले आफ्नो भान्जी भन्दै अब आफ्नो मान्छे भन्दैन, उहाँले चाहिँ फोन उठाउनुहुन्न उहाँ भान्जीले पनि। अनि त्यसले गर्दाखेरि हामीलाई समस्या चाहिँ त्यो परेको छ।
जस्तो नारायण पुनकै नम्बरमा फोन गर्नु भएन हजुरले पछि फेरि?
हजुर त्यो गर्दाखेरि लाग्दैन हजुर सर, लाग्दैन
त्यो नम्बरमा लाग्दैन,
आजभोलि स्विच अफ छ भाइ,
सर। हजुर
स्विच अफ छ।
स्विच
हजुर सर।
अब के गर्ने? अब त्यही त, अब तपाईँ त अब मिरमिरे ब्याङ्कबाट चाहिँ लोन काटेको छु, त्यसपछि अन्तबाट पनि काटेको छु भन्नुहुन्छ।
हजुर, यसलाई जसरी भए पनि त्यो चाहिँ मलाई चाहिँ जसरी भए पनि उसुल गरेर यो बाटो मुक्तो चाहिँ पाऊँ भन्ने म त्यसमा छु।
त्यही त, अब यो यसमा त एउटा तपाईँहरूलाई चाहिँ विदेश लान्छु भनेर ठगेको एउटा मुद्दा, अर्को यो चेक बाउन्स भन्ने मुद्दा चाहिँ अलिक डेन्जर नै हो, यो सबैलाई थाहा छ। यो दुईवटा मुद्दा चाहिँ उहाँलाई हुन्छ। अब यो तपाईँले यो प्रहरीमा जानु भएन, यो के छ स्थिति?
प्रहरीमा सर म पहिला सुरुमा चाहिँ ब्याङ्कमा गएँ, अनि ब्याङ्कले पनि तिनी प्रक्रियाहरू मिलाएर दिनुभयो, 45 दिनको प्रक्रिया भन्नुभयो र म त्यो 45 दिनको प्रक्रिया लगेर म माथि कमलदह चाहिँ म उसमा गएँ। म अब काठमाडौँ म जान सक्दैन किनकि हजुर सर, अनि उता अब के भन्छन् यो काठमाडौँ हिँड्ने बाटोमा अब गाडी दुर्घटना भयो भने केही भयो भने उहाँको खर्च कसले बेहोर्ने, मैले होटलमा बसेर खाएको 26,000 रुपियाँ अझ तिरेको छैन मैले भनेपछि त्यो 26,000 रुपियाँ लागि अहिले मैले दिनदिनै फोन गर्छन्, मेरै अङ्कल हुन् तिनी पनि हुन् त, त्यही आफ्नो मान्छे भनेर मात्रै पर्खिएका छन्, त्यो पैसा मैले तिर्न सकेको छैन।
जिल्ला प्रहरीमा जानुभयो,
हेर्नुहोस् अब त्यो यसले चाहिँ अब दुनियाँभरि चाहिँ ठगेर खाने हो भनेपछि यसले कसरी के गर्नुपर्ने भन्ने कुरा हजुरहरूको हातको कुरा हो सर। हामीलाई हजुर जिल्ला प्रहरीमा गइयो, अनि त्यहाँ हजुर मुद्दा दिइयो, अनि उहाँले चाहिँ के भन्नुभयो भनेपछि अलिकति प्रक्रिया मिलाएको छैन भन्नुभयो।
प्रहरीमा जानुभयो होइन, जिल्ला प्रहरीमा, त्यहाँ के गर्नुभएको छ? मुद्दा दिनुभएको छ?
अलिकति भनेपछि अब अलिकति र बढीमा कति फरक रहेछ त भने चाहिँ सबै प्रक्रिया त मैले मिलाएको छु, त्यो सबै प्रक्रिया मिलाएर मैले मुद्दा दिएको छु। अनि भनेपछि उहाँले चाहिँ त्यो कुरा गर्नुभयो, त्यति कुरा मैले जुन कुरा उहाँले बोल्नु भएको छ मैले त्यो कुरा बोलिदिएँ।
ठिक छ, उहाँहरूले पनि अब अनुसन्धानको कुरा हो, अनुसन्धान गर्दै हुनुहुन्छ होला।
हजुर त्यही केही कुरा मिल्या हो होइन, त्यही भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
यो मैले भने यस्ता खालका घटनाहरू सायद त सम्भवतः हाम्रो जिल्लामा यो अलिकति नयाँ खालको पनि हो। अरू जिल्लाको हकमा हेर्ने भने यो धेरै चाहिँ भएको घटना हाम्रो जिल्लामा। यो एउटा रोचक कुरा के छ भने पुथा उत्तरगङ्गा गाउँपालिका चाहिँ वडा नम्बर 12 होइन, 12मा जो उहाँहरू चाहिँ कोल निवासी, अहिले रुकुमकोटमा पनि बस्नु भएको छ कोलको, अनि जो यहाँ नाम नारायण पुन भन्ने हुनुहुन्छ, उहाँले उहाँहरूलाई चाहिँ विदेश लान्छु भनेर चाहिँ उहाँहरूसँग पैसा लग्नुभएको, उहाँ पनि वडा नम्बर 12कै हुनुहुन्छ, गोर्खानी चाहिँ कोल र गोर्खानी नजिकै एउटै वडाभित्र छ यो स्थिति।
हजुर सर, हजुर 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 सर, हजुर सर,
अनि सम्बन्धको हिसाबले पनि नजिकैको मान्छे भन्नुहुन्छ।
हजुर।
तर अहिले उहाँको भनाइअनुसार पहिला एकचोटि काठमाडौँ जानुभयो, ल ठिक छ भनेर उहाँले चेक दिनुभयो,
होइन, म 2 वर्षसम्म गएँ सर, 2 वर्षसम्म।
2 वर्षमा जानुभयो, चेक दिनुभयो, खाली भयो। त्यसपछि कन्ट्याक्ट गर्नु खोज्नुभयो, जो नारायण पुन भन्ने हुनुहुन्छ उहाँको सम्पर्क हुन सक्दैन, फोन लाग्दैन, अनि उहाँ बाहेक अर्को मान्छेलाई उहाँहरूले फोन गर्नुहुन्छ भनेपछि तपाईँको बहिनी उहाँको
अरू केटाहरू झन् काठमाडौँ छन्, त्यहाँ पैसा कुरेर बसिरहेका छन्। जब म आइसकेँ, हामी फर्केर आइसकेपछि पनि तिनी केटाहरू अब पैसा नलगेर हामी घर जाँदैनौँ भनेर त्यहीँ बसिरहेका छन्। घर जान पनि साहुहरूले चाहिँ बेइज्जत गर्छन्, अब हाम्रो घर जाने स्थिति नै भएन भनेर त्यहीँ बसिरहेको छ धनकुमार राई। अनि चाहिँ नि एउटा मैकोटको के अरे त्यो जवाई हुनुहुन्छ, तिनको के अरे धनकुमार के जाति भन्छन् तिनको नाम, त्यो जवाईको। हामी 5जनासम्म सबै, म अहिले टोटल नाम भन्न सकिनँ, त्यो केही भएन।
ठिक छ,
हामी त्यति फर्केर आएको मध्येमा यसले
जो नारायण पुन भन्नेलाई फोन लागेन, पछि उहाँको तपाईँले अब साइनोले बहिनी पर्ने ज्वाइँ पर्ने, पछि बहिनी पर्नेलाई फोन हान्दाखेरि उहाँहरूले फोन उठाउनुहुन्न, भान्जी पर्ने।
हजुर हजुर नारायण पुन चाहिँ अब त्यो हाम्रो जुन हाम्रै गाउँबाटै बिहा गरेको भान्जी हुन्, त्यो जुन के अरे लालको तिनकै लोग्ने चाहिँ हाम्रो अब भान्जीको सानो नाति भन्ने चलन हुन्छ। अनि त्यसले चाहिँ नातिले चाहिँ फोन उठाउँदैन, लाग्दैन त्यो नातिको फोन। त्यो नातिको के अरे भान्जीले चाहिँ नि फोनै उठाउँदैन।
यसबाहेक हजुरले भने जस्तै यो चाहिँ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ यो चेक चाहिँ चेक अनादर भएको सम्बन्धमा भनेर एउटा एक किसिमको चिठी चाहिँ दिएको छ। त्यो सँगसँगै चेक उहाँले काटेको, नारायण पुनले काटेको उहाँको सिग्नेचरसहित उहाँको नाममा यो चाहिँ बाउन्स चेक चाहिँ छ। यो क्लियर चाहिँ प्रमाण यो नै हो, क्लियर प्रमाण यो नै हो। यो हुँदाहुँदै यो मात्र होइन, उहाँसँग कुराकानी गरेका अन्य मेसेन्जरमा रेकर्ड पनि छन्, अरू कुराहरू पनि त्यहाँ तिनी कुराहरू पनि छन्, हामी त्यो कुराहरू पनि राख्नेछौँ।
सबै कुरा संसार।
म के आग्रह गर्छु भने यो सम्बन्धित निकायको जिल्ला प्रशासन कार्यालय रुकुम पूर्व, जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व र यो सम्बन्धी हेर्ने अरू जो जो निकाय छ होइन, उहाँहरूले वैदेशिक रोजगार विभाग अहिले हरेक स्थानीय तहमा अथवा हाम्रै सिस्ने गाउँपालिकामा पनि अथवा जिल्ला प्रशासन कार्यालयमा पनि के छ भने वैदेशिक रोजगारीको लागि ठगिएको लगायत विभिन्न कुराहरू चाहिँ भएको कुराहरूलाई हेर्ने त्यहाँ निकाय पनि छ, पालिकामा पनि छ, जिल्ला प्रशासनमा पनि छ। मैले भने नि फेरि दोहोऱ्याउन चाहन्छु, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र यो वैदेशिक रोजगारमा ठगिएका मान्छेहरूलाई हेर्ने यो विभाग जो शाखा विस्तार छ जिल्ला प्रशासनमै, यो 3-4वटै कार्यालयहरूले यो उहाँको समस्या उहाँसँग बुझेर यो मिडियाले चाहिँ हामीहरूले चाहिँ विभिन्न मिडियाहरूबाट चाहिँ उहाँको समस्या देखाइदिएका छौँ। उहाँ रोइरहनु भएको छ, यो घर जग्गा अब चाहिँ बैंकले चाहिँ लिलाम गर्दैछ, किनभने उसले त अब आफ्नो प्रक्रिया अनुसार गर्न पाउँछ, उसले त ऋण ल्याउनु भएको छ उहाँले, यो चाहिँ जाँदैछ, अब छोराछोरीलाई कसरी पढाउने, यो घरमा अब कहाँ बस्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। यो मैले यति मात्रै भनेन, यो जो सम्बन्धित मान्छे नारायण पुन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सम्पर्कमा आइदिनु भयो भने यो खासै समस्या पनि होइन। उहाँ पनि कुनै समस्यामा पर्नु भएको छ अथवा के गर्नुभएको छ भने उहाँ यहाँ आउनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो, प्रहरीमा आउनु पऱ्यो, उहाँको समस्या बुझिदिनु पऱ्यो। उहाँ पनि कुनै समस्यामा पर्न सक्नु भएको हुन्छ, तर उहाँले फोन चाहिँ गर्नुपर्छ। यो उहाँले फोन अफ गरेर चाहिँ फोनबाट उहाँहरूसँगको चाहिँ सम्पर्कबाट सम्पर्कविहीन भएर बस्ने कुरा त्यति राम्रो कुरा होइन, किनभने उहाँको सरासर गल्ती देखिसकेको छ। यो प्रहरीमा पनि उजुरी गएको छ। म जिल्ला प्रहरी कार्यालयलाई पनि के भन्छु भने उहाँको मुद्दालाई छिटोभन्दा छिटो टुङ्गाइदिनु होला, किनभने ब्याङ्कले उहाँको यो घर जग्गा लिलाम गरिदियो भने यसको जिम्मेवार को बन्छ? यो गरिब परिवार चाहिँ अब कमाउनुको लागि विदेश जाने सोचेको। रोचक कुरा के छ भने सामान्य देश मलेसिया जान खोजेको मान्छेलाई त्यो नामै नथाहा भए देशमा ठाउँ ठाउँ भिक्षा लाग्यो भन्ने, दुबईसम्म लग्ने हुल्ने, यो भनेको एकदमै ठगी धन्दा हो। यसलाई चाहिँ हामी जिल्लावासी भए पनि सबैले चाहिँ यसको चाहिँ प्रतिकार गर्नुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ। म अहिले यति भने, बाँकी कुराहरू हामी प्रमाणका रूपमा सबै चाहिँ यो स्क्रिनमा राख्नेछौँ। हस्, धन्यवाद।